के हो त्यो ढुङ्गा हान्नु पाइन्छ?
तपाईँहरूको मात्रै समात्यो भन्ने कुरा आमा?
हाम्रो मात्रै समात्यो नि।
खास तपाईँहरूमा चाहिँ के भयो?
हाम्रो माथि अब हामी वडा टाढो भयो, उता वडा अलि नजिक गर्ने हामीलाई त्यो यसो मान्छे देखाएको हामीलाई एकदम पिट्नु आयो हेर सर। अनि यहाँको कुरा मात्रै सुने, हाम्रो बोल्नु नजाने छोराहरू त्यो ढोटे मोटेलाई लाने। गल्ती त दुवा थारे यहाँकोलाई नै लानुपर्छ नि, हाम्रो मात्र लाने।
स्याबास स्याबास। प्रहरी देखाउनु पर्छ क्या, यो रिपोर्ट देखाउनु पर्छ नि, प्रहरी आउँछ नि त एकछिनमा त। कुरो भइसक्यो, देखाउनु।
फोटो खिच्छ प्रशासनमा लाएर। छोरा केही नगरौँ है।
रड नलियो यहाँ
को चाहिँ हात औँला दुखेको? को चाहिँ हात औँला दुखेको? ए के हो त्यो ढुङ्गै हान्नु पाइन्छ? ए
तपाईँहरू लड्न आउने यसरी तपाईँहरू लड्न आउने, लडेर जित्ने हो, लडेर जित्ने हो भने ठिक छ, ढुङ्गामुढा जसले सक्छ उसले गरौँ, होइन भने सहमतिमा हामी लड्न आउने, लडेर जित्ने हो, लडेर जित्ने हो भने ठिक छ, ढुङ्गामुढा जसले सक्छ उसले गरौँ, होइन भने सहमतिमा हामी लड्ने हो। तपाईँहरू महानगर संरचना तपाईँले भत्काउनु जति तपाईँहरूको अधिकार छ त्यति हाम्रो अधिकार छ। एउटै वडा भएपछि हामी यहाँ भत्काउन दिनुहुन्छ नि, अनि बनाएको संरचना तपाईँहरूको भत्काउने अधिकार छ।
यहाँ छैन, त्यहाँ छ, त्यहाँ आउँदैछ।
कहाँ छ?
नम्बर दिउँ।
नबोल नि तपाईँ दाइ, यहाँ झन् कुरा गर्ने मान्छेलाई
मेरो आमालाई
आमाहरू आउने होइन नि त यस्तोमा यार दाइ यार।
तिम्रो आमा आएको छैन, हामीले त्यो हान्ने आमा आएको छैन, त्यो हान्ने आमा आइन, हान्नुको लागि भाइ जस्तो
दाइ यार।
तिम्रो र मेरो सम्बन्ध आफ्नो ठाउँमा छ,
भन न, होइन रिस नदेखावा हुन्छ।
हातै छोडिहाल्न ल हुने नि।
जे गर्ने उहाँहरूले गर्छ। अगाडि लिएर कोही लिएर ल उहाँलाई उहाँ इन्सपेक्टर साहब आउनु भएको छ, उहाँले कहाँ उहाँले मैले हो भत्काएको हिँड्नु न, उहाँ कुरा गर्नु। उहाँले उहाँको नेतृत्वमा भत्किँदो रहेछ अहिले। उहाँले समातेर गाडीमा बस्नु। हेलो, त्यो गाडीमा हजुर भन्नु त, बाहिर के हुनु
माग पुरा हुनु पऱ्यो नि त। हाम्रो यहाँ उहाँ एउटा मात्रै ल्याएर हुन्छ?
हाम्रो ग्रुप लिएर हिँड्नुहोस् न।
हाम्रो ग्रुप लिएर जाने
भत्काउने म गएकै छैन उहाँ।
हाम्रो निर्णय पुरा गर्नु पर्यो। सबैलाई लानु पर्यो यहाँ, एउटा मात्रै समाधान हुन्छ हो त।
गएको मान्छे म हामी आन्दोलनको क्रममा आएकै हो।
उसले होइन नि त्यतिकै एउटा उसको मात्र नाम आएको।
बस लिएर आऊ, बस लिएर आऊ।
यताउति तानेर लानु पाउने समझदारी कतिचोटि आएको थियो नि, वडा अध्यक्ष खोइ त नि, वडा अध्यक्ष खोइ त नि, वडा अध्यक्ष खोइ त नि भनेको कहाँ काम हो, लुक्यो भन्नु न।
सुरक्षाकर्मी पनि
वडा अध्यक्ष हुन्न।
रसी छिनालेको रेले
अनि के भत्काएको छ देखाउनु नि, त्यहाँ छड भत्काउनु मिल्छ?
मैले भत्काएको देखेन, रसीहरू फालेछ होइन, त्यस्तो त
जे पाइँदै नबोल्नु न यार दिदी यार। वडा अध्यक्ष लुके लुके गर्छ त्यस्तो। तपाईँ एउटा कर्मचारीले मान्छेले यो गर्यो उ गर्यो भनेर त दोष लाउनु मिल्छ?
दोष लाउनु मिल्दैन, मैले देखेन।
यो माथिको नि जनता होइन, माथिको जनता होइन, अनि
हो,
वडा अध्यक्ष आएको बेलामा आयो हुन्न,
तपाईँ माथिको होइन। वडा अध्यक्ष आएको बेला त 10 चोटि आइसक्यो नि उनीहरू।
आएर मिटिङ फिक्स गर्नु पऱ्यो नि त यार।
ल बुझ्नु भएन?
रसी फ्यालेको
मेरो आमालाई नै हात हाल्छु,
झगडा भने तपाईँ किन हो त नि? तपाईँ फाकामा त्यो उस गर्न आउने भोट हालेको मान्छे छ। ओ किन सर, ओ यहाँ त, ओ किन सर यहाँ ल ल, तपाईँले उसलाई भोट हालेको किन? उसले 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 रहेछ भनेको यहाँ सबलाई।
खोइ के अब उहाँले भन्न पर्यो नि। हो,
हो उसले जनप्रतिनिधि त्यतिकै बोल्ने हो तपाईँ?
नगर प्रहरी बोलाएर चाहिँ अब किशोर सर लाने भन्नुभयो।
जे भए बोल्ने तपाईँ, झन् सम्झाउनु बुझाउनु कहाँ छ कहाँ छ, झन् तपाईँ यसले गर्यो उसले गर्यो भन्ने।
भनेको छैन भाइ,
सिङ्गो
सबै आउँछु।
पुलिसलाई धकेल्दा
दर्शकमान
जाने हजुर, जाने हो।
ए
अहिले आउनुहुन्छ
ए अगाडि गएर बाँडो त्यो गाडीमा।
ल भयो भयो।
तपाईँहरूको मात्रै समात्यो भन्ने कुरा आमा?
हाम्रो मात्रै समात्यो नि।
खास तपाईँहरूमा चाहिँ के भयो?
हाम्रो माथि अब हामी वडा टाढो भयो, उता वडा अलि नजिक गर्ने हामीलाई त्यो यसो मान्छे देखाएको हामीलाई एकदम पिट्नु आयो हेर सर। अनि यहाँको कुरा मात्रै सुने, हाम्रो बोल्नु नजाने छोराहरू त्यो ढोटे मोटेलाई लाने।
खास।
गल्ती त दुवा थारे यहाँकोलाई नै लानुपर्छ नि, हाम्रो मात्र लाने।
वडा नम्बर 20 को जुन भवन निर्माण सम्बन्धी विवाद छ, आज झगडा पनि भयो। महानगरपालिकाले त्यहाँ भवन बनाउन दिएको हो कि होइन, शिलान्यास त गरेन, के हो खास चाहिँ विवाद?
नमस्कार। यस्तो छ, अब अहिले जहाँ साबिक अहिले वडा कार्यालय सञ्चालन भइरहेको छ भलामखोर भन्ने जुन ठाउँ साबिक ठाउँमा, अब त्यहीँ नजिकै यसको यो नयाँ भवन निर्माण हुने प्रक्रिया त्यहाँ नजिकै हो होइन। अब पछिल्लो चरणमा त्यहाँ चाहिँ अब साबिक मौजा गाविस क्षेत्रका वडावासीहरूले हामीलाई चाहिँ अलि त्यहाँ पाएक परेन, अलिक टाढा हुने भयो भन्ने खालको कुरा आयो होइन। र पछि फेरि बसेर छलफल भइसके पछाडि ल अब एउटा यसको विकल्प के छ खोज्ने भन्ने पनि कुरा भयो। र पछि अब यसको जस्तै शिलान्यास यसको यो अहिले जहाँ बनिरहेको छ, निर्माण प्रक्रिया जहाँ भएको छ, अगाडि बढेको छ, त्यहाँ बनाउने भनेर अब वडा कार्यालयले त्यहाँ सबै डकुमेन्ट, आवश्यक डकुमेन्टहरू नगरपालिकामा ल्याइसकेपछि नगरपालिकाले त्यो अहिले बनिरहेको ठाउँमा खरिद प्रक्रिया अगाडि बढाइकन सूचना टाँस गरेर त्यहाँ विभिन्न कानुन प्रक्रियाहरू पुरा गरेर त्यो निर्माण प्रक्रिया अगाडि बढेको। अब बढ्दै गर्दाखेरि यहाँ अब केही समस्याहरू आयो होइन। अब साबिक मौजा गाविसका वडावासीहरूलाई हामीलाई टाढा हुन्छ भनेर उहाँले कुरा ल्याउनु भएको छ। अब यो विषयमा के छ भने अब आज पनि अब त्यहाँ केही समस्याहरू आए, केही विवादहरू भएको छ। अब यसमा वडावासीहरू हामी बसेर समय सरकारहरू बसेर यो विषयमा सहमति गरेर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। यो सहमतिको विकल्प छैन, हामी सहमति गरेर जानुपर्छ भन्ने हो।
सहमति त अब उहाँहरूले जसरी सार्नुपर्छ त्यहाँ हुँदैन, हामीलाई अपायक पर्यो, खोलाको छेउ हो भनेर भनिराख्नु भएको छ। तपाईँहरू त्यहाँ भवन बनाइराख्नु भएको छ, अद्यपि शिलान्यास पनि भएको छैन। मेयर साहबले शिलान्यास गर्ने बेलामा चाहिँ स्थगित गरेर अहिले काम रोक्नुहोस् भनेर भन्छन् उनीहरू, तर अहिले काम पनि भइरहेछ।
हजुर,
अब 2-3 दिनपछि त त्यो
होइन, अब एज अ प्रवक्ता हुन त मलाई मेयर साहबले अब केही दिन अगाडि तपाईँ यो त्यहाँ वडा कार्यालयको निर्माणको सन्दर्भमा विवाद भएको छ, तपाईँले यसलाई चाहिँ इनिसिएसन लिएर एउटा सहजीकरण गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। तर मैले आजको दिनसम्म मैले लिखित रूपमा चिठी पाएको अवस्था छैन, किनभने अब यसको चिठी पाइसकेपछि को को मेरो समितिमा साथीहरू हुनुहुन्छ त्यो विषयमा मैले उहाँलाई राखेर छलफल गराउनु पर्ने हुन्थ्यो होइन। अब मैले सुन्नमा प्रवक्ताले किन यसको इनिसिएसन लिनु भएन भन्ने कुरो पनि आएको छ भन्ने मैले सुनेको छु। अब यसमा किन लिखित रूपमा मैले चिठी पाइसकेपछि त मैले यो विषयमा मलाई आधिकारिक रूपमा अगाडि बढ्ने एउटा प्रक्रिया पनि सुरु हुन्छ। तर एज अ प्रवक्ता मैले भन्दाखेरि अब अहिले जहाँ बनिरहेको निर्माण कार्य भइरहेको त्यहाँ अब एक हिसाबले केन्द्र जस्तो के हुन्छ भने कुनै पनि वडाको र पालिकाको केन्द्र हुन्छ, जहाँ चलिरहेको छ, जहाँ स्वाभाविक रूपमा वडा कार्यालय अथवा पालिकाको कार्यालय चलेको हुन्छ त्यो केन्द्र हुन्छ। त्यसमा स्थानीय सरकार सञ्चालन ऐन 2074 के भन्छ भने यदि भइरहेको साबिकको केन्द्रमा होइन त्यहाँबाट सेवा प्रवाहमा अब सबैलाई पाएक पर्ने ठाउँ नभएमा होइन र अर्को ठाउँमा सार्न अन्यत्र सार्न परेमा त्यहाँ वडा समितिले निर्णय गरिकन कार्यपालिका ल्याएर कार्यपालिकाबाट नगरसभाले पास गरेर पछि मात्रै केन्द्र सर्छ भन्ने छ होइन। यद्यपि त्यो प्रक्रियामा हामी गइसकेको छैन हो। अब त्यहाँ साबिक मौजा गाविसका वडावासीहरूलाई पक्कै पनि टाढा छ होइन। यो विषयमा अब वडा समितिले पनि सोचेको छ होइन, अब महानगरले पनि सोचेको छ, उहाँहरूको कुरा पनि आएको छ। उहाँलाई अब टाढा भएपछि अलिक असुविधा हुने कुरा उहाँले गर्नुभएको छ। तर यो विषयमा यसका प्रक्रियाहरू छन्, बसेर छलफल गरेर यसको सोलुसन के हो त होइन। त्यहीँ अहिले साबिक भइरहेका एरियाका वडावासीहरूलाई र साबिक मौजा गाविसका वडावासीहरूलाई पाएक पर्ने ठाउँ कुन हो त, विकल्प यो बाहेक अर्को विकल्प के छ त, यो विषयमा एकपल्ट बसेर अब छलफल गर्नुपर्ने हुन्छ। तर अहिले के छ भने अहिले जहाँ निर्माण कार्य अगाडि बढिरहेको छ अनि यो फेरि यो कार्य प्रारम्भ त भइसक्यो। अब यदि यो ठाउँ नहुने भने त फेरि यसका अब अरू प्रक्रियाहरूमा चाहिँ जानुपर्ने हुन्छ। त्यसो भएकन अहिले यसको फेरि अब महानगरपालिकाले सूचना प्रकाशन गरेर टेन्डर गइसके पछाडि यो भनौँ न यो प्रक्रिया निर्माण प्रक्रिया सुरु हुँदा पहिल्यै हुन त बसाइ त भयो होला होइन। तर अझ यो विषयमा अझै हामी क्लियर भएर अगाडि बढ्न पाएको भए निर्माण प्रक्रिया पनि होइन त्यो अनुसारले अगाडि बढ्ने थियो भन्ने हो। तर यसको अन्तमा मैले के भन्छु भने यसको चाहिँ अब सोलुसन भनेको बसेर सरकारवालाहरू, जनप्रतिनिधिहरू, त्यहाँका राजनीतिक दल होइन, त्यहाँका अरू सरकारवाला पक्षहरू बसेर यो कुरालाई समाधान गर्नुपर्छ भन्ने मेरो बुझाइ मलाई।
आज 10-12 जना पनि पक्राउ पर्नु भएको छ।
हजुर,
अब महानगरले मुद्दा चलाउने हो के छ?
अनि यस्तो छ। अब त्यो त पक्राउ परेको विषयमा त अब त्यहाँ अब विवाद साथीहरू जानुभयो, विवाद भयो। अब सायद अब त्यहाँ भइसकेपछि प्रहरीले अब त्यहाँ अलिकति मर्यादा यो मर्यादित वातावरण बनाउनको लागि अब उहाँलाई प्रहरी प्रशासनले होला, त्यसमा त प्रहरी प्रशासनले के उहाँलाई अब एउटा गर्ला होइन। यसमा हामीलाई महानगरपालिकालाई यो विषयमा चाहिँ के भने अब यो हाम्रो अधिकारको कुरा भएन, तर के भने हामीले वातावरण बनाउनुपर्छ। उहाँहरूको पनि खास के भने अब त्यो उहाँहरूको कुरालाई पनि हामीले चाहिँ नि सुन्नुपर्छ होइन। सुनेर चाहिँ नि यसलाई कसरी यसको समाधान के छ त्यसमा चाहिँ हामी जाने भूमिका त हाम्रो भयो। तर अब प्रशासनले उहाँलाई अहिले लिएको हकमा त अब हामीले मैले ठ्याक्कै केही बोल्न मिलेन होइन। तर उहाँलाई अब त्यहाँबाट छुट्याएर यसको सहजीकरणको लागि हामी बसेर छलफल गर्नुपर्छ भन्ने मेरो भनाइ।
जस्तो अब अहिलेकै कन्डिसनमा तपाईँको प्रक्रिया सुरु भइसक्यो, के अरे चाहिँ परिवर्तनको बाटो नभएको हुँदाखेरि त्यही जुन बनिरहेको ठाउँमा नै बन्ने भन्ने नै हो तपाईँको चाहिँ।
अनि महानगरपालिकाको तर्फबाट भन्दा त मैले अहिले केन्द्रको कुरा गरेँ, यसका प्रक्रियाहरू छन् होइन, केन्द्र कहाँ सार्ने भन्ने कुराहरू पनि छन्। अनि उहाँहरूको कुरा पनि जस्तै साबिक मौजा गाविसका साथीहरूको वडावासीहरूको कुरा पनि एक हिसाबले जायज होला होइन। तर के भने फेरि यसका उहाँहरूलाई त्यो क्षेत्रको साथीहरूलाई टाढा पर्यो भन्ने कुरा छ। तर के छ भने यसका के प्रक्रियाहरू छन्, कानुनी पाटाहरू छन्।
त्यो प्रक्रिया पुर्याएर आयो भने फेरि पनि सर्न सक्ने।
अनि यो विषयमा त के छ भने अहिले म ठ्याक्कै यो भन्दा पनि त्यहाँ बसेर पहिला यो विषयमा जनप्रतिनिधि राजनीतिक सरोकारवाला व्यक्तिहरू बसेर छलफल गर्नु पर्यो र अहिले भइरहेको ठाउँमा के कारणले नहुने र अर्को ठाउँमा कहाँ जाँदा उपयुक्त हुने, उपयुक्त ठाउँको खोजी पनि हुनु पर्यो, विकल्प पनि हुनु पर्यो होइन। त्यसपछि चाहिँ बसेर यसको अन्तिम निकास भनेकै सबै पक्ष सर्वपक्षीय एउटा बैठकबाट यसको बसेर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।